यो कम्पिटिसनलाई, यो ब्याटललाई आफूले जज गर्न पाएको भए एकदम छातीमाथि हात राखेर भन्दाखेरि को विनर हुन्थ्यो?
मै लिन्थेँ दाइ। सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो।
तपाईँले स्टिलको अपेक्षा राख्नु भएको थियो कि थिएन?
राखेको थिएँ मैले, किनभने अब म तृष्णा म्यामले भन्नुभएको जस्तो नै होइन, केही कदम भए पनि हेर्न मन लाग्यो तिमीसँग गहिराइमा, तिम्रो मेरो हाम्रो बिच कुनै नाता भए छैन, चाहन्छौ भने एकचोटि प्रयास तिमी गरिहेर, मेरो मनमा तिमीलाई स्वागत छ।
मेरो अनलाइन टिभी। अभिषेकजी, स्वागत छ तपाईँलाई मेरो अनलाइन टिभीमा।
Thank you so much, thank you.
एकदम हँसिलो हुनुहुन्छ, खुसी हुनुहुन्छ कि क्या हो तपाईँ एलिमिनेट भएर पनि?
खुसी त अब खुसी सोनाम दाईको लागि खुसी छु होइन, अनि मेरो लागि चाहिँ हल्का दुखी त भइहाल्छु दाइ होइन।
हजुर हजुर। आफ्नै लागि चाहिँ दुखी, आफ्नो प्लेयरको हो
सोनाम पार्टनरको लागि चाहिँ खुसी छु, जे होस् माथि पुगोस्, शुभकामना छ दाइ।
शुभकामना छ तपाईँ। ओके, तर तपाईँ आफैमा हँसिलो हुनुहुँदो रहेछ होइन?
हजुर
यो हिजो भर्खरै नतिजा आयो, तर पनि तपाईँको मुहारमा यो हाँसो देख्दाखेरि खुसी पनि लाग्यो, पोजिटिभ भाइब्स पनि आयो होइन?
हजुर दाइ, हजुर।
ओके, के सोच्नु भएको थियो तपाईँले?
सोचाइ नै त्यस्तै, अब आफू नै हुन्छु कि भन्ने सोच त आएको थियो।
हजुर।
प्र्याक्टिस हेर्दा पनि जे होस् दुवैले राम्रै भइरहेको थियो, दुवैको राम्रै गइरहेको थियो, उहाँ पनि कम त हुनुहुन्न थियो होइन।
हो।
अनि मैले नि मेहनत त गरिरहेको थिएँ, नेक टु नेकै भयो दुवैजनाको।
हो।
अनि जजहरूले नि अब मलाई चुज, दुईजनाले मलाई चुज गर्नुभएको थियो, हाम्रो दिप सर र हाम्रो तृष्णा म्यामले चाहिँ मलाई चुज गर्नुभएको थियो, हाम्रो प्रमोद सरले चाहिँ उहाँलाई चुज गरेर राख्नु भएको थियो नि त होइन।
हजुर।
अनि एकतर्फीबाट चाहिँ ल आज मै होला नि त, अब दुईजना त मेरो साइडमा छ भने जस्तो राजु सर पनि मैतिरै जाला कि भन्ने एउटा सोच एकदम आइसकेको थियो मलाई, पोजिटिभ नै भाइब आइरहेको थियो स्टेजमा पनि।
हो। हो।
पछि चाहिँ अब त्यस्तै भयो दाइ।
ओके, दुईजना कोचले तपाईँलाई भोट गरिनहँदाखेरि राजु कोचलाई चाहिँ किन प्रेसर परेन होला?
हजुर खै अब त्यो त भन्नै सकिएन दाइ मैले, अब के मेरोमा त्यस्तो देख्यो, अब देख्नुभयो होला नि त उहाँले होइन, नराम्रो पार्ट्स, नराम्रो भन्दा नि केही मिस्टेक्स पार्ट्सहरू, अब विकनेसहरू।
हजुर, केही विकनेसेस दुईजनाको एकदम बवालै छ, राम्रो छ, सबै राम्रो छ, भोइस टेक्स्चर टोन बवाल छ भनेर भन्नुभयो।
हजुर
नोट्समा अलिकति अभिषेक खड्गी तल पर्नुभयो, नोट एक दुई ठाउँमा लागेन भनेर भन्नुभयो, मान्नुहुन्छ तपाईँ?
हजुर, त्यो ल्यान्डिङ नोट्स भन्नुभएको छ उहाँहरूले होइन। अब स्टेजमा हुँदा चाहिँ मलाई त्यो लागेन क्या, अब म पनि त फिल्डमा डुबिरहेको थिएँ होइन, अनि पछि फिल्डमा हुँदा अब जोसमा गाइयो है, पछि अब अनियर भएर अब सुन्दा चाहिँ आफूले हेर्दा चाहिँ सुनेर अब मजाले हेर्दा चाहिँ काहीँ काहीँ अब त्यस्तै मेरो पनि केही विकनेस चाहिँ मैले देखेँ।
हजुर।
उहाँले उहाँको भोकल टेक्स्चर अर्कै बेग्लै छ, मेरो बेग्लै, मेरो बोल्डनेस छ, उहाँको सार्पनेस छ, त्यही भएर चाहिँ उहाँलाई लियो होला सायद है।
तपाईँले यो कम्पिटिसनलाई, यो ब्याटललाई आफूले जज गर्न पाएको भए एकदम छातीमाथि हात राखेर भन्दाखेरि को विनर हुन्थ्यो?
मै लिन्थेँ दाइ।
ओके, बायस नभइकन फेरि तपाईँ आफूले आफूलाई माया नगरिकन
हजुर हजुर, नगरिकनै भन्दा नि अब मलाई नै छान्थ्यो होला आफूले आफूलाई।
तपाईँ आफैले छान्नुहुन्थ्यो, किनभने समग्रमा तपाईँले त्यो भिडियो हेर्दाखेरि एउटा अडियन्सको रूपमा तपाईँलाई आफ्नो पर्फर्मेन्स अलिकति हाई लाग्यो डेफिनेटली, तर पनि खुसी हुनुहुन्छ उहाँको लागि, पासाङजीको लागि।
हजुर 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 हजुर, एकदम। अब उहाँ पनि अब एकदम हामी चाहिँ दाजुभाइ, आफ्नै दाजुभाइ जसरी पनि जोड्यौँ क्या हामी त्यो भोइसको बिच, अनि एकदम खुसी लागिरहेछ उहाँको लागि पनि होइन।
ओके, हो
उहाँ माथि पुग्नुभयो नकआउटमा, अझै माथि पुग्नु भन्ने चाहिँ मेरो आशा छ उहाँलाई।
हो हो। ओके, जेनरली चाहिँ के देखियो भने अहिलेसम्मको ब्याटलहरूमा जो जो अलिकति क्लोज फ्रेन्ड या ब्रदरहुड या त्यस्तो छ उनीहरूको ब्याटल भएको जस्तो देखियो।
हजुर। हजुर। त्यस्तो होइन कि दाइ, जुन अब पार्टनर छानिदिन्छ नि हामीलाई, त्यसपछि चाहिँ त्यस्तो हुने हो क्या दाइ।
ए
अब जस्तै हामीलाई अब जस्तै तपाईँ र म परिराख्नु परेछ, अब थाहा छैन हामीलाई ब्याटल पार्टनर को हो होइन, तपाईँ र म पऱ्यो, अब त्यसपछि चाहिँ हामी क्लोज हुन थाल्छौँ क्या दाइ। अब जस्तै प्र्याक्टिस गर्नु पऱ्यो सँगै, कम्बिनेसन मिलाउनु पऱ्यो गीतको लागि, ब्याटल नभए त्यो त सो पनि भयो नि त दाइ, आफ्नो हाम्रो लागि।
ए ओके, हो हो हो
अब मैले बिगारेँ भने त्यो तपाईँको पनि बिग्री नै हुन्छ, किनभने दुईजना सँगै पर्फर्म गरिरहेछ, तपाईँले राम्रो गर्नुभयो भने मैले गाए पनि राम्रो हुन्छ होइन।
हो,
त्यसरी कम्बिनेसन मिलाएर चाहिँ जानुपर्ने भयो भने चाहिँ एकदम ब्रदरहुडनेस चाहिँ होइन त्यहाँ देखिन्छ।
देखिन्छ, छल्किन्छ त्यहाँनिर, त्यही नै देखिएको हो अहिलेसम्म पनि।
हजुर हजुर,
ओके, तपाईँले the voice of नेपालको उपाधि जित्ने अपेक्षा राख्नु भएको थियो कहीँ कतै मनमा?
त्यो त राखेको थिएँ दाइ।
थियो है?
हजुर,
के चिजले तपाईँ कमी हुनुभयो त?
त्यही मैले अघि नै भने जस्तै मेरो भोकल टेक्स्चरले हो कि जस्तो लाग्छ मलाई, किनभने
टेक्स्चर त राम्रो छ भनेर तृष्णाजीले पनि पुरै तारिफ गर्नुभएको थियो तपाईँलाई।
हजुर त्यो नोट्स मतलब मेरो हाई पिचहरू क्या दाइ, अलि मेरो लो पिच भएको भएर चाहिँ मलाई जहाँसम्म लाग्छ हाई पिचहरू चाहिँ एकदम धेरै मान्यता दिन्छन् क्या।
हजुर, हो है।
हजुर
ओके, अब the voice of नेपालको मञ्चमा अहिलेसम्म जति पनि पर्फर्मेन्सहरू भए होइन, ती सबै हेर्नु भएको छ तपाईँले?
हजुर,
अरू साथीहरूको पनि, अरू कोचको, अरू टिमको पनि हेर्नु भएको छ?
अनेस्टली भन्नुपर्दा चाहिँ राम्ररी हेरेको छैन दाइ।
राम्ररी हेरेको छैन।
हजुर हजुर हजुर,
जति हेर्नु भएको छ तपाईँको टिमको बाहेक अरू टिमको तपाईँलाई फेभरेट लागेको, मजा लागेको या यो मान्छे चाहिँ विनरको लागि डिजर्भिङ छ भन्ने को हुनुहुन्छ
मैले त्यसरी छनौटै गर्न सकेको छैन दाइ।
अहिलेसम्म?
हजुर,
तपाईँको टिमले जित्ने चान्सेस कतिको छ?
मलाई चाहिँ जस टिम राजुले नै जित्ला भन्ने चाहिँ चान्सेस धेरै नै देखिरहेको छु दाइ।
किनभने पहिलो सिजन टिम दिपबाट विजेता बन्नुभयो, दोस्रो पटक प्रमोदबाट, भनेपछि अब पालो चाहिँ राजु चेजोकै हो।
दिपबाट प्रमोद, हजुर, राजु,
शुभकामना दिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर दाइ, एकदम गुनासो त छैन दाइ।
केही गुनासो छैन? ओके, पर्सनल्ली केही कुराकानीहरू, कन्भर्सेसनहरू एलिमिनेट भइसकेपछि उहाँसँग कि तपाईँ बाहिरिनु भयो, दुःख लाग्यो, मन नदुखाउनुहोस् भन्ने त्यस्तो केही मेसेजहरू या कन्भर्सेसन?
हजुर हजुर, उहाँ बबी दाई, हाम्रो बबी दाईले चाहिँ टेक्स्ट गर्नुभएको थियो मलाई, अनि ब्याक स्टेजमा पनि मलाई भेट्नुभयो, हाम्रो सो सकाएर हुन्छ नि, अब यहीँसम्म मात्र होइन म्युजिक, उहाँले नि होइन सँगै काम गर्नुपर्छ हामी, अब एउटै स्टेजमा पर्फर्म गर्न पाऊँ भनेर भन्नुभएको थियो क्या। अनि सबैजना जस मेरो पछि सबैजना हुन्छ, हाम्रो तृष्णा म्याम, दिप सर, प्रमोद सर, सबैलाई मैले ब्याक स्टेजमा चाहिँ भेटेको थिएँ, सबैले एप्रिसिएटै गर्नुभयो। पछि जस जति अडियन्सले नि सबैले एप्रिसिएट गरे दाइ मलाई चाहिँ।
हजुर,
बाहिर हाम्रो सोनाम दाईकै प्यारेन्ट्सदेखि लिएर उहाँको दाजुभाइ जो जो आउनुभएको थियो सबैजना मलाई गेटमै कुरिराख्नु भएको थियो क्या। म निस्केको थिएन, म अलि ढिलो निस्केको थिएँ, अनि गेटमै कुरिराख्नु भएको थियो, सबले एप्रिसिएट, सब म जाने बित्तिकै सबले ताली बजाएर हुन्छ नि, एउटा भाइब चाहिँ छुट्टै थियो क्या त्यो स्टेजको भन्दा स्पेसल चाहिँ मलाई त्यहाँ गेटमा लाग्यो क्या, भोइस अफ नेपालको गेटमा चाहिँ।
ओके, स्पेसल फिलिङ भयो तपाईँलाई त्यहाँनिर।
हजुर दाइ,
तपाईँ तर इमोसनल हुनु भएन है?
अलिक कन्ट्रोल गरेँ दाइ।
कन्ट्रोल चाहिँ गर्नुभयो तपाईँले।
हजुर, एकदम कन्ट्रोल गरेँ दाइ।
ओके, अहिले कतिपय जस्तो युट्युबको कमेन्ट्समा हेर्दा या सोसियल साइट्समा कतै कतै हेर्दाखेरि अभिषेकमाथि अलिकति अन्याय पो भयो कि भन्ने एकाध कमेन्टहरू, धेरै त भन्दिनँ म, त्यस्ता आएको छन्, के भन्नुहुन्छ?
हजुर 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 दाइ, अब अन्याय त नभनौँ दाइ होइन, किनभने उहाँ पनि उहाँको ठाउँमा त एकदम राम्रो गाउनुहुन्छ सोनाम दाइले नि, म मेरो ठाउँमा राम्रो छु होइन।
हजुर हजुर,
अब त्यस्तै हो, अब जस्ट रियालिटी सो हो नि त दाइ होइन, यति नै होइन नि त म्युजिक भनेको त।
हो हो
उहाँले उहाँको ठाउँमा राम्रो गर्नुहुन्छ, म मेरो ठाउँमा राम्रो गर्छु। अब मलाई मन पराउनेहरूले त अभियसली भन्छ नै दाइ, किनभने अब जति नै राम्रो उहाँले जति नै राम्रो गाए पनि म मेरो फ्यान्स फलोवर्सले त मलाई राम्रो भन्छ नि त दाइ होइन।
हो
जस्तै सोनाम दाइले जति नै राम्रो गाए पनि मेरो फ्यान्स फलोवर्सले उहाँलाई नराम्रै देखिन्छ, राम्रो त होला तर मलाई म सेलेक्ट भइनँ नि त, त्यही भएर चाहिँ उहाँलाई नेगेटिभ कुराहरू चाहिँ उठाउँछ नै दाइ।
हो हो हो, ओके। यदि सोनामजीको एलिमिनेसन भएको भए त्यो साइडबाट त्यस्तो हुन्थ्यो।
मलाई कुरा उठ्थ्यो, त्यो ठ्याक्कै उल्टो हुन्थ्यो दाइ, भाइस भर्सा।
एक्ज्याक्टली। र यो सँगसँगै त्यही कमेन्ट जोडिएर जस्तो कोच राजुलाई अब लास्ट इयर उहाँ त्यति धेरै चाहिँ लोकप्रिय हुनुभयो, खासै आलोचना उहाँले खेप्नु भएन, तर योपालि चाहिँ उहाँको पनि डिसिजनहरूमा फाटफुट्ट अलिकति आलोचनाहरू आइरहेको छ, तपाईँकैमा पनि अलिअलि आइरहेछ, के भन्नुहुन्छ?
हजुर, त्यही हो दाइ, अब डिसिजन उहाँहरूलाई पनि धेरै गाह्रो छ नि त होइन, कसलाई छान्ने कसलाई नछान्ने, सबै एक सय एक छन् होइन।
हो हो
एक पर्फर्मरमा छान्न पनि उहाँलाई अब मेहनत चाहियो, कानले सुन्न सक्नु पऱ्यो होइन, सबैको एक एक हेर्नु पऱ्यो। अब त्यही गाह्रो छ दाइ उहाँहरूलाई नि भन्ने कुरै।
हो, सजिलो छैन भने जस्तो जसरी लेख्न या बोल्न सजिलो छ त्यति सजिलो चाहिँ डेफिनेटली छैन।
हामीले अब जसरी छैन त्यो ठाउँमा हामी बस्यो भने हामी पनि त्यस्तै हुन्छ नि।
हो
एक त अब बस्नलाई त धेरै मेहनत चाहिन्छ, तैपनि बसेरै हेर्ने हो भने पनि होइन धेरै गाह्रो छ नि दाइ।
हो हो हो। तपाईँले स्टिलको अपेक्षा राख्नु भएको थियो कि थिएन?
राखेको थिएँ मैले, किनभने अब म तृष्णा म्यामले भन्नुभयो जस्तो नै होइन, मलाई उहाँले अब एप्रिसिएट गर्नुभयो नि त, जुन एप्रिसिएसन मैले दिप सर र तृष्णा म्यामबाट पाएँ मेरो तर्फीको, त्यही भएर चाहिँ अब ल सेलेक्ट अब त्यति दुईजनाले नै मलाई लिँदा नै मैले चाहिँ अब मै हुन्छु कि जस्तो त लागिसकेको थियो।
हो। हजुर।
अनि ल भएन, राजु सरले मलाई छान्नु भएन, नछाने तापनि तृष्णा म्यामले वा दिप सरले चाहिँ लिनुहुन्छ त मलाई, स्टिल गर्नुहुन्छ त भन्ने कुरा चाहिँ एउटा आइरहेको थियो त। अब त्यस्तै।
ओके। अभिषेकजी, अब रिजल्ट जे भए पनि तपाईँ त यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, सो तपाईँको फ्युचर एकदमै गजब छ होइन, त्यसमा कुनै चिन्ता गर्नुपर्ने कारण मैले चाहिँ देखेको छैन होइन।
हजुर हजुर
तपाईँ आफै पोजिटिभ भाइब्सवाला मान्छे पनि हुनुहुन्छ। सो अहिले चाहिँ एउटा गीत तपाईँले ब्लाइन्ड अडिसनमा गएको दर्शकको लागि छोटो स्थायी मात्रै सुनाउनु भयो हुन्छ है।
हुन्छ। सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। जहाँ जान्छ तिमीलाई सफलता ले चुमिरहोस् सधैँ, तिम्रो भावनामा सधैँ उच्च विचार खिलिरहोस् खिलिरहोस्।
वाह, ग्रेट। तपाईँको लागि जोरदार ताली। र ब्याटलको गीत पनि दुई लाइन चाहिँ तपाईँले सुनाइदिनु पर्ने हुन्छ हाम्रो अडियन्सको लागि।
हुन्छ, म मेरै पार्ट मात्र गाएर सुनाइदिन्छु नि त होइन।
Sure sure.
केही कदम भए पनि हिँड्न मन लाग्यो तिमीसँग गहिराइमा, डुबी हेर्न इच्छा जाग्यो तिम्रो मायामा डुबेको छु यति साह्रो कि एकछिन नदेख्दा सारा बिरानो लाग्छ परिचित ठाउँ पनि। Oh yeah, तिमी बिना।
All right, great. Okay, यो कोइन्सिडेन्स हो या सबिन राईकै दुईवटा गीत तपाईँलाई ब्लाइन्डमा पनि पर्यो, त्यसपछि ब्याटलमा पनि, के हो यो?
कोइन्सिडेन्सै भनौँ दाइ,
हजुर, तपाईँ फेभरेट सिङ्गर पनि हो उहाँ?
सबिन राई नै हो, तर अरू पनि छन् होइन, सबिन राई पनि मलाई मनपर्छ धेरै नै।
ओके, अरू बेला पनि सबिन राईको गीतहरू तपाईँ पर्फर्म गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, त्यसले त केही हदसम्म सजिलो पनि भयो तपाईँलाई।
हजुर, यही नमुना।
होइन?
हजुर, यो कोमल त्यो तिम्रो चाहिँ गरेको थिएन, अलि हेरेको पनि थिएन, अलि हेर्नु पऱ्यो।
हजुर,
अनि फर्स्टको ब्लाइन्ड चाहिँ मैले आफैले नै चुज गरेर गरेको थिएँ क्या।
ओके। तपाईँको फेभरेट कोच चाहिँ को हुनुहुन्छ त?
चारजना मध्ये चाहिँ फेभरेट तृष्णा गुरुङ थियो होइन, नयाँ भएर चाहिँ एउटा मनमा चाहिँ म तृष्णा म्यामकोमै जान्छु यदि उहाँ घुम्नुभयो भनेर चाहिँ माइन्ड मेकअप गरेर गएको थिएँ म, तर उहाँ घुम्नु भएन अनि राजु सरलाई नै चुनेँ मैले च्यानल अनुसार चाहिँ।
हजुर हजुर। ओके, यदि उहाँ घुम्नु भएको थियो भने चाहिँ सिधै आँखा चिम्लेर उहाँकैमा जानुहुन्थ्यो।
म आँखा चिम्लेर म तृष्णा गुरुङकोमा जान्थेँ।
तृष्णाजीले धेरै माया गर्नुभयो तपाईँलाई, एउटा मेसेज दिनुहोस् उहाँलाई, एउटा स्विट मेसेज दिनुहोस्, हेरिराख्नु भयो होला तृष्णाजीले पनि।
तृष्णाजीलाई अब तृष्णा म्यामलाई पनि त्यही हो, धेरै राम्रो गाउनुहुन्छ होइन, मनमा उहाँको लागि एकदम रेस्पेक्ट। अनि उहाँको गीतहरू पनि सुन्दै हुर्केकै हौँ है, भर्खरकै त छु।
हो
त्यस्तै त्यस्तै भनौँ न अब, मच लभ फर हर होइन, respect for her.
हो, Okay
कोच त छँदैछ, तर उहाँ एज अ सिङ्गर पनि एकदम राम्रो लाग्ने सिङ्गर हो उहाँ चाहिँ।
ओके। तपाईँ म्युजिक बाहेक अरू के गर्नुहुन्छ
म्युजिक बाहेक म केही पनि छैन अहिलेसम्म त।
अहिले चाहिँ?
हजुर, स्टडी पनि मैले अब यही म्युजिकमै लागेर चाहिँ कन्टिन्यू गरेको छैन, 12सम्म +2 गरेर चाहिँ बसिरहेको।
स्टडी त होला। परिवारले गाली गर्नु भएको छैन पढाइ छोडेर म्युजिकमा मात्रै लाग्दाखेरि?
अब फर्स्ट फर्स्ट जस +2 गरिसकेपछि चाहिँ म्युजिकमा लागेँ। पहिलो महिना त धेरै कराएँ होइन, अब केही गर्नु पर्दैन यता उता।
हजुर
अनि पछि यसबाटै मैले अब आफ्नो पकेट मनीहरूदेखि लिएर सबै म्यानेज भइसकेपछि चाहिँ केही पनि भन्नु भएन।
हजुर,
तर अहिले नै भन्नुहुन्छ पढाइ चाहिँ गर गर भनेर। मेरो अब टाइम पनि भ्याउँदैन नि त दाइ होइन, गिगबाट बेलुका फर्क्यो, बिहानै हुन्छ, अब बिहानै भनौँ न 3-4 बज्थ्यो घर पुग्दा।
हो हो हो,
अब कलेज अब डे पढ्ने कुरै भएन, मर्निङको कलेज गाह्रो भएन।
त्यही त है, गाह्रो भयो। ओके, तपाईँले जस्तो दरबार मार्ग, ठमेल लगायतका विभिन्न जो अलि ह्यापनिङ एरियाहरू छन् त्यहाँ चाहिँ तपाईँले धेरै गिगहरू गर्नुभयो,
हजुर हजुर, गर्न थालेको 2 वर्ष जति भयो।
2 वर्ष जति भयो। मन्थली इन्कम राम्रै हुन्छ होला जे होस्?
राम्रै डे जे होस् डेली हुन्छ हाम्रो चाहिँ, मन्थली बेसिस नभइकन डेली बेसिस हुन्छ।
हजुर, डेली बेसिसमा हुन्छ।
हजुर, बचाउन सक्यो भने चाहिँ राम्रो हुन्छ होइन।
हजुर,
त्यस्तै अब जे होस् हाम्रो म्युजिक लाइनमा लाग्नेहरूले कमै हुन्छन् बचाउनेहरू चाहिँ।
हो है।
हजुर,
कहाँ उड्छ त पैसा चाहिँ त्यत्रो कमाइ भएर है?
त्यो थाहा नै हुँदैन दाइ। अब जस्तै त्यही हो म्युजिक सिनमा अब जसले पनि अब ड्रिङ्क त गर्छ नै होइन, ड्रिङ्क गर्न अब स्मोक गर्न होइन, सबै पैसा त सब खर्च हुने नै भयो नि त होइन।
हजुर, अरू सबै लत्ता कपडा सबै हेर्नै पर्यो।
हेर्नै पऱ्यो, जब कपडा पनि चेन्ज चेन्ज गरिराख्नु पऱ्यो, गिग चेन्ज भए अनुसार कपडा चेन्ज हुनु पऱ्यो।
हो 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 हो,
अब त्यस्तै हो दाइ, अरू पेट्रोल हाल्नु पऱ्यो बाइकमा
गाह्रो छ। ओके, तर पनि तपाईँहरू स्टिल यङ हुनुहुन्छ, धेरै गर्न सक्नुहुन्छ।
कसैले। हजुर हजुर
तर अब गिग मात्रै गरिरहँदाखेरि अन्डरग्राउन्ड हुने या अन्डरग्राउन्डको अन्डरग्राउन्ड, यानि कि त्यो एउटा हाइप नपाउने, चर्चा परिचर्चा नहुने, त्यसमै सीमित हुने चान्सेसहरूलाई चाहिँ सायद तपाईँले मिनिमाइज गर्नलाई नै होला भोइसमा सहभागिता जनाउनु भएको।
हजुर दाइ, एकदम हजुर। त्यही कारण मेरो ब्यान्ड पनि अब एउटा हाइटमा आओस् होइन दाइ, म पनि हाइटमा आऊँ भनेर चाहिँ मैले भोइस ट्राई गरेको।
हजुर, हो, जे होस् एउटा पपुलारिटी, एक खालको चर्चा परिचर्चा दियो, तर यो नै अन्तिम होइन र यो नै फेरि एनफ पनि छैन, अझै थप मेहनत गरेर अगाडि बढ्नुपर्ने भयो।
हजुर हजुर,
अर्को साल फेरि जान पनि सक्नुहुन्छ तपाईँ, सम्भावना छ।
बढ्नुपर्छ। हजुर, सम्भावना छ।
ओके, अरू के छ तपाईँको ड्रिमहरू म्युजिक फिल्डमा?
अरू त्यही हो दाइ, म्युजिकमा अब एल्बम निकाल्ने सोच छ दाइ होइन, सोच, एल्बमको नाम सोच।
हजुर, ए सोच नै छ।
हजुर, सोच चाहिँ छ होइन।
हजुर,
अब त्यही चाँडै नै निकाल्छौँ होला। अब यही यो लकडाउन कति हुन्छ हेरौँ, त्यसपछि केटाहरू भेटेर रेकर्डिङ गरी गीत त तयार नै भइसकेको छ। कुनै कुनै गीतहरू हेर्नुपर्ने बाँकी छ, कुनै कुनै चाहिँ तयार लगभग लगभग सकिसकेकै छ। अब रेकर्ड गरेर निकाल्ने मात्र।
तपाईँको जनरा चाहिँ अहिलेसम्म हामीले भोइसमा सुन्दै आएको नै हो,
हजुर दाइ, सफ्ट रक।
सफ्ट रक, त्यसमै एन्जोय गर्नुहुन्छ। तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ त?
हजुर दाइ, एकदम। फेभरेट सिङ्गरमा चाहिँ दाइ ब्यान्ड भनौँ न, फेभरेट ब्यान्डमा चाहिँ अब एल्बाट्रस यताउता।
हजुर, अल्बाट्रस, प्रभावित हुनुहुन्छ उहाँहरूबाट।
हजुर हजुर, एकदम।
ओके, ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना छ अभिषेकजी, कि तपाईँले धेरै गर्न सक्नुहुन्छ, तपाईँको उमेर, एनर्जी सबै बाँकी नै छ होइन?
धन्यवाद दाइ। हजुर
सो आज समय दिनुभयो, भोइसको ब्याटलसम्म पुग्नुभयो, त्यहाँबाट अगाडि बढ्न नसके पनि जीवनमा म्युजिकमा धेरै अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। Thank you so much for your precious time.
Thank you Dai, thank you.